Subba Digital, enjoy with us.
Kusum, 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 के भयो? के भयो? भन त, के भयो? के भयो बोल न।
मोहन सरको एक्सिडेन्टमा मृत्यु भएछ।
हे भगवान, राम्रा मान्छेलाई। कुरा के हो? प्रष्ट भन। कुरा के हो प्रष्ट भन। स्पष्ट भन, के हो कुरा? तँलाई कुलङ्गार, अब यो समाजमा कुन मुख देखाएर हिँड्छेस्? आफन्तलाई के जवाफ दिन्छेस्? तँ आफू त गइस गइस, मलाई समेत यो समाजमा शिर ठाडो पारेर हिँड्न नदिने भइस होइन? ल हिँड, हिँड, अहिले हिँड यहाँ, हिँड यहाँ।
नाइ जान्न। कहाँ लैजान आँट्नुभयो?
बच्चा फ्याँक्न।
किन फ्याँक्नु भयो बच्चा? के भुल छ यसको? अनि मेरो के भुल छ? कसैलाई माया गरेँ, मन पराएँ, यसलाई म भुलको नाम दिउँ? नियत होइन, नियतिले नै ठग्यो बाबा मलाई त।
तँ पहिले आफू गल्ती गर्छेस् अनि त्यही गल्तीलाई सही साबित गर्ने हिम्मत गर्छेस्।
कसरी नगर्नु बाबा? मैले त माया गरेको थिएँ। भयो माया। माया कसरी गलत हुन सक्छ? मायाको निशानी कसरी गलत हुन सक्छ? एउटी आमा बन्दै गरेको नारी कसरी गलत हुन सक्छ? म कसरी घृणाको पात्र बनेँ? म कसरी मायाको योग्य भइनँ? भन्नुहोस् त बाबा।
बाउ बिनाको बच्चा खुमाएर लोक किन हँसाउन खोज्छेस्?
अनि के गरौँ त? के गरौँ? बाउ खोज्दै कहाँ जाउँ म? 9 महिना कोखमा राख्ने म, जन्माउने, हुर्काउने, बढाउने म, अनि यसलाई किन बाउको नाम चाहियो? म यो बच्चा फ्याँक्दिनँ बाबा। समाज, आफन्त, इष्टमित्रको अनुहारभन्दा एउटी आमालाई यसको प्राण ठुलो छ। होइन भने यो कोपिलामै निमोठ्नु अघि मेरो प्राण लिनुहोस्, तर म यो बच्चा फ्याँक्दिनँ। बिन्ती बाबा, मलाई यो बच्चा फ्याँक्न नभन्नुहोस्।
यति ठुलो पीडा थेग्नु परेछ दाइ। कुसुमलाई मैकै पठाइदिनुहोस्। कमसेकम कुसुम मेरो घरमा आयो भने हजुरको झल्को त देखाउँछ उसले। अब बाँकी जे हुन्छ म सम्हालिहाल्छु नि दाइ।
म उसलाई त्यसै भएर सम्झाएर पठाउँछु।
कि कुसुमलाई लिन मै आऊँ?
पर्दैन, पर्दैन, बरु बस पार्कसम्म चाहिँ लिन आउनु। हुन्छ, म त्यसै गर्छु। अहिले फोन राखेँ। आफ्नो लागि मात्र होइन, अरूका लागि पनि सोच्नुपर्छ। आफ्नो भाग्यको नियत आफै भोग।
मैले मेरो पास्ट बताउन खोज्दा तँ तपाईँले सुन्न मान्नु भएन। हतारमा हात माग्न आउँदा म रिसाएकी थिएँ। मेरो पास्टको रियाक्सन थियो त्यो। मेरो विगत बताउनलाई मैले तपाईँलाई जित्न सक्नु पर्थ्यो। त्यो ठुलो गल्ती मबाट भयो। थाकिसकेकी थिएँ म। भाग्यमा तपाईँ चौतारी बनेर आइदिनु भयो। बिसाउन मन थियो। तपाईँकै अगाडि छु म। गल्ती भएकै हो, जे सजाय दिनुहुन्छ थाहा पाउला।
जे हुनु भइसक्यो, सत्यलाई स्वीकार गर, होइन भने अझै पीडा हुन्छ।
समस्या तिमीहरूको बच्चाको हो। अब यसरी जीवन त चल्दैन। पीडा हुन्छ भनेर जीवन चलाउन पनि त छोड्दैनौँ हामी। जीवनमा अधिकांश समस्या हामी आफैले रोजेका हुन्छौँ र यसबाट मुक्ति पनि हामी आफैले रोज्नुपर्छ।
जीवनलाई सही ट्र्याकमा हिँड्नको लागि जुन कुराले पीडा दिन्छ त्यसलाई सहजै स्वीकार्नुपर्छ, अनि मात्र जीवन नर्मल हुन्छ। यो घरमा एउटा बच्चा आयो भनेदेखि सबै कुरा सहज हुन्छ भन्ने हामीलाई लागेको छ।
बस यहाँ। तिमीहरूले हामीलाई केही भन्नु पर्दैन। गएर खुरुक्क बच्चा लिएर आऊ।
यसको मतलब मम्मी बाबालाई पनि मेरो बारेमा थाहा भइसकेछ। कतै मम्मीले मेरो आफ्नै बच्चा लिएर आऊ भनेको त होइन?
मेरा बुवा आमाले कति सजिलै भनिदिनु भयो यार, बच्चा लिएर आऊ भनेर, कति सजिलै। कुसुमका गल्तीहरूमा सही छाप गरिदिनु पर्ने हो मैले। म पुरुष हुँ, सहन सक्दिनँ यार, ताकि उसको गल्तीहरू सबै लुकाउन सकूँ म। त्यो हिम्मत छ र ममा? छैन, म सक्दिनँ।
भाउजूलाई धेरै हेला गर्थिस् नि, खुब कमजोर ठान्थिस्, तर त आज आफै गलत भएको कुरा थाहा पाइस् होइन?
के भन्न खोजेको तैँले?
नारीको कन्भिन्सिङ पावर देखिस्? यति ठुलो घटनामा पनि आफ्नो सासु ससुरालाई कन्भिन्स गराउने नारीलाई कहिले पनि अन्डर एस्टिमेट नगर। It's okay यार, छोडिदे। जिन्दगीलाई धेरै कम्प्लिकेटेड नबना। सक्छस् भने बुवा र आमाको कुरालाई स्वीकार। एउटा साथीको नाताले यही सल्लाह छ तँलाई।
हाम्रो पनि बच्चा भइरहेको छैन, के गर्नु पर्दैन तिमीले?
गर्न त गरिरहेकै छु नि, जति गरे नि भइरहेको छैन, त्यसमा मेरो के दोष?
मैले त्यसरी भन्न खोजेको हो। कस्तो बुझेर पनि बुझ पचाएको जस्तो गर्छ भनेको जहिले पनि। अहिले अर्कैसित जान्छु चेक गर्ने, ठिक्क पर्छ। सातो लिने मेरो राम्रोसँग सोद्धा पनि दिँदैन, त्यही भुइँमा मुन्डी राख।
बाबा मम्मीले त्यत्रो ठुलो मन गरेर बच्चा ल्याऊ भन्नुभएको छ, हामी किन सानो मन गर्ने? विगतलाई बिर्सेर अगाडि बढौँ।
समयले पनि त साथ दिएको छ। बच्चा ल्याउँ विजय, बाबा, मम्मी, हामी सबको खुसीको लागि।
म एकचोटि राम्ररी कुरा गर्छु बाबा मम्मीसँग।
फेरि दूरी बढाउने कुरा गर्नुभयो। बच्चा लिएर आउँदा यो घर घर रहन्छ भने तपाईँ त्यति गर्न सक्नुहुन्न? मेरो लागि नभए पनि बाबा मम्मीको लागि।
तिमी कुन अध्यायको पान्ना पल्टाउँदैछौ थाहा छ तिमीलाई?
बाबा, मम्मी र उहाँको पर्मिसन पाइसकेँ मैले। अब म कसैको सुन्दिनँ।
ठिक छ छोरी, यदि यो निर्णयले तिमी र तिम्रो परिवार खुसी हुन्छ भने हामी त माइती हो, तिम्रो खुसी नै हाम्रो खुसी।
भाग्यले मलाई न्याय गर्यो या अन्याय, गुनासो गर्दिनँ। कोखबाट छुटेपछि न त छुन पाएँ न त भेट्न नै। आज भाग्यले फेरि मलाई उसँग भेट्ने अर्को मौका दिएको छ। मेरो बच्चा कहाँ छ बाबा?
सुन्न सक्छौ तिमी? तिम्रो बच्चा मोहनसँग छ। शरीर अडिन नसक्ने अवस्थामा मोहन तिम्रो सामु कसरी आओस्? ऊ लाचार थियो, तर ऊ गुणी थियो। उसले आफ्नो पीडा तिमीलाई देखाउन चाहँदैन थियो।
अबको मेरो भाग्यमा कुसुमलाई सामेल गराउनुहुन्न। हाम्रो छोरीको कारणले उसको जीवन त बिथोलिनु भएन नि काका। बिन्ती छ, मलाई सहाराको लागि मेरो छोरी दिनुहोस्, एउटा वचन पनि दिनुहोस्, म जिउँदो छु भनेर कुसुमलाई कहिले थाहा नहोस्।
कुसुमले बच्चा खोइ भनेर सोधे के जवाफ दिउँ?
भाग्यले भेट गराए त ठिकै छ, तर छोरीको कारणले उसको आउने दिन त अभागी हुनु भएन नि। सुनाइदिनुहोस्, आफ्नैसँग छ, खुसी छ।
म सबै सम्झौता गरौँला। मेटिएको घाउ बल्झियो त्यो पनि सहौला। यदि उसले मलाई साँच्चीकै माया गरेको हो भने मेरो माया फर्काइदियोस्, मेरो बच्चा फर्काइदियोस्।
मोहन बाबु, यो समयको शक्ति पनि असीमित छ। जुन कुरा हामीले सुख भनी ठान्छौँ त्यो दुःख पनि हुन सक्छ, र जुन कुरा हामीले दुःख भनी ठानिरहेछौँ त्यो सुख पनि हुन सक्छ।
वचनबाट पछि हट्न पाउनुहुन्न तपाईँ।
मैले तिमीसँग नानी माग्यो भने तिमीलाई लाग्छ तिमी पीडामा पर्नेछौ। आफ्नो मनलाई सोध, उसले आफ्नो आमा पाइन भने उसको हक खोसेर तिमी खुसी हुन सक्छौ र? फेरि मैले तिमीबाट बच्चा फिर्ता माग्न खोजेको होइन। एउटा आमाको माया, आमाको वात्सल्य फिर्ता मात्र चाहेको हो। आज कुसुमलाई आफ्नो बच्चा फिर्ता गर्ने राम्रो मौका मिलेको छ। यो मौका हामीले गुमाइदिनु हुँदैन। फेरि हामी दुवैलाई थाहा छ हामी कुसुमलाई कति माया गर्छौँ भनेर। म बुवा भएर तिमी प्रेमी भएर।
तपाईँले त मेरो प्राण नै माग्नुभयो। मेरो प्राण लिएर कुसुमलाई खुसी मिल्छ भने त्यो पनि ठिक छ, तर एउटा वचन दिनुहोस्, कुसुमले मलाई कहिले नमेटोस्।
तपाईँ मेरो मम्मी हो?
के भयो? किन नबोलाएको बाबालाई?
हुन्छ, त्यसै गर।
सुन्नुहोस् त, तपाईँलाई बोलाउन पठाएको हेरेर बसिछ उता। के भयो नानु, किन नबोलाएको बाबालाई?
मलाई किन यस्तो लाग्छ उहाँ मेरो बाबा होइन?
मलाई मामु भने जस्तै उहाँलाई बाबा भनेर बोलाउने है। तिमीलाई सबैजनाले एकदमै माया गर्नुहुन्छ।
हस्।
प्रकृतिलाई कसैले पनि परिवर्तन गर्न सक्दैन।
आहा, नानु आइपुग्यो।
ओहो, हाम्रो छोरी यति राम्री भएर कहाँ गएर आएकी?
घुम्न गएर आएको।
ए, घुम्न गएकी? अनि अरू के के गरी त?
आइसक्रिम खाए, घोडा खेले।
घोडा पनि खेले कि? हो।
अनि नानुलाई सबैभन्दा राम्रो के लाग्यो त?
बाबाले घोडा खेलाएको।
हो।
अनि यहाँ सुन न, नानीलाई नि मम्मी मनपर्छ कि बाबा मनपर्छ?
तपाईँ।
कम बाठी छ यो।
छोरीको खुसीलाई उसकै काखमा राखिदिनु भयो, एकदम आभारी छु।
त्यो खुसीमा मेरो पनि त खुसी छ बाबा।
बाबा घर जाऊँ न।
जाऊँ।
आज यहीँ बस्नै नै सानो मान्छे।
नाइ, घर जाने।
अब फुड पोइजन नै हो भन्नु भने यसरी बेहोस हुनु नपर्ने हो। कहिलेकाहीँ ब्लडको प्रब्लमले पनि यस्तो हुनसक्छ। ब्लड टेस्ट गरौँ, त्यतिन्जेल म एउटा स्लाइन दिन्छु है। आस्थामाको सिम्टम चाहिँ देखायो, तर यसमा त्यसै भन्न चाहिँ सकिँदैन। ब्लडको कमीले सर्कुलेटमा प्रब्लम आएर पनि यस्तो हुनसक्छ। तपाईँको ब्लड टेस्ट गर्न दिनुहोस्, त्यसपछि उसमा ब्लड अलि एड गरिसकेपछि नर्मलमा आइहाल्छ। कहिलेकाहीँ यस्तो हुनसक्छ, आत्तिनु पर्दैन है। यो रिपोर्टले त तपाईँको ब्लड, डिएनए उसँग म्याच भएको देखाइरहेको छैन।
तर त्यो कसरी सम्भव छ?
अनि अर्को कुरा, बच्चामा जेनेटिक रोग देखिएको छ। तपाईँहरूको फ्यामिलीमा कसैसँग त्यो प्रब्लम छ?
उहाँमा, मेरो फ्यामिलीमा त्यस्तो प्रब्लम त अहिलेसम्म कसैलाई पनि देखिएको छैन। उसको बायोलोजिकल फादर अर्कै हुनुहुन्छ।
उहाँकोमा थियो कि?
त्यो त थाहा भएन।
त्यो त ठिक छ, तर तपाईँसँग केही मिलिरहेको छैन।
मेरो कोखबाट जन्मेको बच्चाको मैसँग के मिल्दैन भनेर म कसरी विश्वास गरौँ?
रिपोर्टले त यही देखाइरहेको छ, बाँकी तपाईँहरू नै जानुहोस्।
रिपोर्ट पो चेन्ज भयो कि डाक्टर?
अब तपाईँको यो रिपोर्टहरू सबै यही नै हो, यसैको आधारमा म तपाईँहरूलाई भनिरहेको छु। तैपनि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ फेरि एकचोटि ब्लड टेस्ट गर्नुहोस्, तर सत्य कुरा चाहिँ यही नै हो।
डाक्टरले नानी मेरो होइन भन्छ, यस्तो कसरी हुन सक्छ? म त उसकी आमा हुँ। एउटा बच्चाको आमासँग केही पनि नमिल्ने पनि हुन्छ?
म डाक्टर होइन, म कसरी भन्न सक्छु? असन्तुष्टिहरू छन् भने डाक्टरलाई सोध। दिव्या त्यही छोरी हो जो हामीलाई थाहा छ।
कसरी यस्तो हुन्छ भन्नुहोस् त?
के नचाहिँदो कुरा गरेको कुसुम तिमीले, अनपढ जस्तो। तिम्रो र बच्चाको फिजिकल म्याच कसरी हुन्छ? ऊ हामीले एडप्ट गरेको बच्चा हो। धेरै भावुक नहो, यथार्थलाई स्वीकार गर।
मम्मी के भन्दै हुनुहुन्छ? यसको मतलब त्यो बच्चा मेरो हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन र?
सासू र ससुराको नजरमा यो बच्चा एड्याप्ट गरेको हो। तिम्रो र विजयको नजरमा यो बच्चा तिम्रो र मोहनको हो। बिहे अघिको प्रमाण घातक हुन्छ छोरी तिमीलाई।
तपाईँले बच्चा साटिदिनु भयो मेरो। घरमा कसैलाई केही थाहा नहोस् अनि मलाई अप्ठ्यारो आइ नलागोस् भनेर जानी जानी तपाईँहरूले मिलेर यो सब गर्नुभयो। क्षणभरको खुसी त पाएँ मैले, तर जो ठानेर बच्चा लिएर आएँ उनी मेरो आफ्नो नपाउँदा एउटी आमामा के बित्छ? त्यो तपाईँ मेरो आफ्नो बाबु भएको भए थाहा हुन्थ्यो। कति घिनलाग्दो खेल खेल्नुभयो मसँग।
बच्चा मैले साटेको होइन कुसुम, विश्वास गर मलाई।
कसले साट्यो त? कसले? विजयले? तपाईँले? या मोहनले? मोहन त मेरो जीवनको एउटा मिठो मोड रहेछ भन्ने भ्रम पनि टुट्यो। ऊ त मेरो भुल रहेछ बाबा, एउटा गहिरो भुल।
के नचाहिने कुरा गरेको?
तपाईँले किन प्रश्न भन्नुहुन्न मेरो बच्चा साटिएको छ भनेर?
मलाई केही पनि थाहा छैन। तिम्रो बच्चालाई मैले कहिले देखेको पनि थिएन। यति बेला बच्चाको स्याहार गर्ने समय हो कि तिम्रो हल्ला गर्ने समय हो?
हल्ला? तपाईँ हल्लाको कुरा गर्नुहुन्छ? मलाई कति गाह्रो भएको छ भन्ने कुरा तपाईँलाई के थाहा छ? सोचेर दिमाग फाट्ला जस्तो भइसक्यो मेरो।
त्यो तिमीले पालेको प्रब्लम हो। तिमी मेन इस्युलाई छोडेर अरूतिर भट्किरहेकी छौ।
त्यो मेरो प्रब्लम होइन, एउटी आमाको पीडा हो। अनि त्यो पीडामा म कतिन्जेल जलिरहँ?
यो कुरामा बहस गर्न तिमीसँग टाइम होला, तर मसँग छैन।
तपाईँले जे गर्नुभयो गर्नुभयो, खतम। अब जे गर्नु छ म गर्छु।
9 महिना अघि यस आश्रमबाट दिव्यालाई एडप्ट गरेको सही छ।
एडप्ट? कसले?
मोहन शर्माले बुझ्नुभएको थियो र उहाँसँग साक्षीको रूपमा अरू दुईजना पनि हुनुहुन्थ्यो।
मलाई उहाँको केही ठेगाना, फोन नम्बर केही दिन सक्नुहुन्छ?
सरी म्याम, त्यो अनुमति छैन।
प्लिज सर, साह्रै अप्ठ्यारोमा परेको छु। उहाँको नम्बर, ठेगाना जे भए पनि दिनुहोस् न।
त्यति हेल्प गरिदिनुहोस् सर। मलाई आइपरेको अप्ठ्यारोमा कसैले हेल्प गर्न सक्छ भने त्यो तपाईँ नै हो। प्लिज।
मिल्न त मिल्दैन थियो, हजुरले भनिहाल्नुभयो, ठेगानासम्म टिप्नुहोस्।
कसलाई खोज्नु भएको?
मोहनजी कहाँ हुनुहुन्छ?
मोहनजी? थाहा छैन।
उहाँ त यहीँ बस्नुहुन्थ्यो होइन र?
2-4 महिना अगाडि बस्नुहुन्थ्यो, अहिले कहाँ जानु भएको छ, के गर्नुहुन्छ केही पनि थाहा छैन।
तर एउटा वचन दिनुहोस्, कुसुमले मलाई कहिले नभेटोस्। कुसुम मेरो छेउमा कहिले पनि नआओस्।
मोहनलाई दिएको वचन तोड्न पाउँदैनस् लक्ष्मण तैँले। यदि कुसुमको भेट मोहनसँग भएर उसको हालत देखियो भने के हुन्छ सोचेको छस्? अनुमान लगाउनु पनि सक्दैनस्। मलाई त्यही ठेगाना मात्र थाहा छ जहाँ तिमी पहिले पुगिसक्यौ। हेलो,
मोहन शर्मालाई पुलिसले खोजिरहेको छ। बच्चा छाटेर बुझाएको ठगी काण्डमा के तमासा गर्नुभयो तपाईँहरूले यस्तो?
हेलो, को हुनुभयो तपाईँ?
मेरो कुरा छोड्नुहोस् लक्ष्मण सर, यो केसमा तपाईँ पनि मुछिन सक्नुहुन्छ। को हो मोहन शर्मा भनेको? अब उसलाई कसरी सम्हाल्नुहुन्छ तपाईँ आफै सम्हाल्नुहोस्।
Hello, hello, Mohan.
कुसुम, मोहन पत्ता लाग्यो।
मोहन, मोहन।
किन मोहन, किन गर्यो यो सब?
तिम्रो भागको खुसी, रहर र सपना चुड्न मन लागेन। मेरो भागमा जे थियो मैले भोग्नुपर्छ।
अनि बच्चा? दुनियाँको डरमा मैले बच्चा मेरो बुवाको जिम्मा लगाएर आउनु नै मेरो सबैभन्दा ठुलो गल्ती थियो। तैपनि आफूलाई चित्त बुझाएँ, किनभने बच्चा तिम्रो काखमा थियो। तर जब बच्चा मेरो काखमा आउन लाग्दा तिमीले किन छल गर्यौ मोहन? तिमी त मलाई माया गर्थ्यौ नि, होइन?
यसमा मेरो गल्ती छैन कुसुम, तिम्रो श्रीमानको चाहना नै त्यही थियो। आफ्नो मुटुको टुक्रा दिँदैछु म तपाईँलाई, जतन गरिदिनु होला।
तपाईँलाई दुःख दिने मेरो नियत छैन। तपाईँ पनि खुसी, मेरो घर पनि खुसी। म बच्चा लिएर जाउँला, कुसुमका लागि लिएर जाउँला, मेरा लागि लिएर जाउँला, तर बच्चा अर्कैको हुनुपर्छ।
भन त, मेरो गल्ती कहाँ छ?
किन मेरो बच्चा मसँग हुन दिएनौ? किन अर्काको बच्चा साटेर ल्यायौ?
बच्चा जस्तो कुरा तिम्रो एक्लै निर्णयले मात्र हुन्छ, मेरो सहमति चाहिँदैन। बच्चा जन्माउन त श्रीमान श्रीमती दुवैको रहर र निर्णय हुनुपर्छ, होइन?
कुरा गरेर हामीले नै निर्णय गरेको होइन? मेरो बाबालाई भन्दा तिमीसँग पर्मिसन लिएर गएको होइन?
हो, त्यतिमै कुरा छिनोफानो हुन्छ। तिम्रो कुरा कुरा, मेरो कुरा के? तिम्रो भावना भावना, मेरो भावना के?
जब इगो र अहङ्कार यति धेरै थियो भने आफ्नो दयालु रूप किन देखायो मलाई? आखिर यही दिन देख्नु थियो विजय, तिमीले आफ्नो पुरुषको अहङ्कारी अनुहार देखाएर छोड्यो होइन?
भन्न धेरै सजिलो छ। यो समाज अहिले पनि मौका पायो भने जिस्काउन छोड्दैन। वियोगिनी अरू कसै लोग्नेको बच्चा भइसकेको छ भनेर भन्न सक्छौ? सक्छौ भने भन। यदि मेरो साथ हुन्थेन भने तिमी यो समाजसँग लड्न सक्थ्यौ? सक्छौ भने अहिले लड। आफैले रोपेको बिरुवा आफै जोगाएर देखाऊ।